कार्यक्रम बलियो घर।
दर्शकवृन्द नमस्कार। आज हामी केही समय अघि मात्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जारी गरेको जोखिम वर्गमा पर्ने भूकम्पबाट प्रभावित लाभग्राही पहिचान सम्बन्धी कार्यविधि 2074 र पुनर्निर्माणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण अर्थात् जेसीको विषयमा केन्द्रित हुँदैछौँ। विभिन्न कारणले पुनर्निर्माणमा सहभागी हुन नसकेका परिवार र समुदायलाई यो महाअभियानमा सहभागी गराउने र उनीहरूको जीविकोपार्जनसँग जोडिएको प्रश्नलाई कसले कसरी सम्बोधन गर्ने भन्ने नै आजको बलियो घरको विषय हो। सुरुमा रिपोर्ट हेरौँ।
पुनर्निर्माणको महाअभियानमा केही पात्र जो वञ्चितीकरणमा परेका छन्।
त्यो 3 लाखले नै हामीलाई त यहाँ 3 लाख आफ्नो खर्च गर्नु पर्यो, हामीसँग पैसा पनि छैन।
पैसा मात्रै आएर के गर्नु, अब उनीहरू माला लाउनु भएन, म केही गर्न सक्दिनँ, मेरो कोही छैन।
एकदमै पिछडिएको छौँ क्या हामी यो ठाउँमा चाहिँ। अनि अब हाम्रो अलिअलि कमाइ हुन्छ, त्यो चाहिँ खाँदै ठिक हुन्छ होइन, अनि केही गर्न सकेको छैनौँ।
कमजोर स्थिति हुनेलाई, यस्तो एकल महिलाहरूलाई, यस्तो नसक्ने, अलि सरसहयोग गर्न सक्ने, घरमा छोरा नाति नातिना नहुनेहरूलाई उहाँहरूले बुझेर गरिदिनु हुन्थ्यो कि भन्ने आश त लाग्यो, तर खोइ।
उनीहरू भूकम्प प्रभावित लाभग्राही सूचीमा सूचीकृत छन्। भूकम्प प्रतिरोधी घर उनीहरूको आवश्यकता हो। सरकारी मापदण्ड अनुरूप घर बनाउन चाहन्छन् उनीहरू, तर सरकारले उपलब्ध गराउने राहत रकम पाएर पनि उनीहरूमा घर बनाउन सक्ने सामर्थ्य छैन। यस्ता घर परिवारको सरकारले पहिचान गर्दै जोखिम वर्गमा पर्ने भूकम्पबाट प्रभावित लाभग्राही पहिचान सम्बन्धी कार्यविधि 2074 जारी गरेको छ, जसमा 65 वर्ष नाघेको एकल महिला, 70 वर्ष नाघेका ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरू, 16 वर्ष मुनिका अनाथ बालबालिकाहरूलाई समेटिएको छ। प्राधिकरणले संकलन गरेको यस्ता घर परिवारको संख्या 18,505 रहेका छन्। खासमा यस्ता घर परिवारलाई सरकारले कस्तो खालको सहायता प्रदान गर्न खोजेको हो त?
पैसा मात्रै समस्या होइन, ढुवानी लगायत, प्राविधिक सहायता लगायत, सामाजिक परिचालन लगायत धेरै अरू चाहिँ समस्याको गाँठो फुकाउने बाटोहरू छन्। त्यसकारणले हाम्रो कार्यविधिमा दोस्रो तेस्रो पानामा लेखिएको पनि छ, सपोर्ट कस्तो कस्तो हुने भनेर उल्लेख पनि गरिएको छ। आर्थिक गैर आर्थिक दुवै खालको सपोर्ट त्यहाँ हामीले मिक्सअप गरेर जान सक्छौँ। पहिले हामीले एनजिओ परिचालन कार्यविधिमा 50,000सम्म थप गरेर दिन मिल्ने अलरेडी व्यवस्था छ, त्यो पनि हामीले यसै यो चारवटा क्याटेगोरीमा केन्द्रित गर्न चाहन्छौँ। प्लस अरू चाहिँ सहायता के के हुनसक्छ, कस्तो कस्तो फेसिलिटेसन अथवा सहजीकरण गर्न सक्छौँ होला त संस्थाबाट अथवा सरकारी निकायबाट, त्यो विषय यो कार्यविधिसँग जोडेर ल्याउन खोजिएको हो।
गोर्खा भूकम्प गएको करिब 3 वर्ष पुग्दैछ। लाभग्राहीहरूलाई सरकारले समयसीमा नै तोकेर घर निर्माण गर्न दबाब दिइरहेको छ र समयसीमा सकिन लाग्दै गर्दा जोखिममा रहेका वर्गहरूको घर निर्माण कार्यलाई पनि तीव्र रूपमा अगाडि बढाउने भएको छ।
एकपटक साझेदारहरूसँग बस्यौँ, हाम्रो चाहिँ यो है क्राइटेरिया भनेर बस्यौँ, हामी सूची चाहिँ फाइनल गरिरहेछौँ। हरेक स्थानीय तह ठेगाना खुल्ने गरी जोखिममा पर्नेहरूको सूची फाइनल गर्दैछौँ हाम्रो तहमा। अनि अब कुनै साझेदार अथवा संस्थाले हामी ल मानौ सिन्धुपाल्चोक पुरै हेर्न चाहन्छौँ, त्यहाँका जोखिममा परेका को को हुनुहुन्छ दिनुहोस् भन्नुभयो भने we can provide that list. त्यो लिस्ट लिएर उहाँहरू जानुहुन्छ, स्थानीय तहमा बस्नुहुन्छ, फाइनल गर्नुहुन्छ र काम अगाडि बढाउनुहुन्छ।
पुनर्निर्माण महाअभियानमा पहुँच बाहिर रहेकाहरूलाई समेट्नका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आय आर्जन प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शाखा स्थापना गरी काम अगाडि बढाएको छ। करिब 7 महिना अघि स्थापना गरिएको यस शाखाले तीव्र रूपमा काम पनि गर्दै आएको छ।
हामीले 2075-76 को आर्थिक वर्षको लागि हाम्रो एउटा कार्ययोजना रेडी गरिसक्यौँ। त्यो अहिले ड्राफ्ट स्टेजमा छ, किनभने अब हाम्रो यहाँ पनि कार्यकारी समितिले त्यसलाई पास गर्नुपर्छ। एभ्री वान is equal भनेर त भनेकै थियो नि, अब त्यसले त्यो म्यान्डेटलाई पनि अगाडि लानको लागि र त्यो अवसर, भूकम्पलाई एउटा अवसर मानेर त्यही धरातलमा नै उभिएर चाहिँ हामीले जेन्डर इक्वालिटी, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई चाहिँ टोटली नै मेन स्ट्रिम गर्न खोजेका हौँ।
पछिल्लो समयमा पुनर्निर्माणले गति त लिएको छ, तर अपेक्षित अझै हुन सकेको छैन।
जसमा सीमान्तकृत वर्गलाई समेट्न नसक्नु पनि एक प्रमुख कारण भएको अध्ययनकर्ताहरूको भनाइ छ।
ज्येष्ठ नागरिक मात्रै घरमा हुनुहुन्छ, वृद्ध वृद्धा, उहाँहरूसँग पहिलो किस्ता बापत लिएको 50,000 पनि छ र ऋणधन गरेर पैसा सङ्कलन गरेर उहाँहरू डिपिसीसम्म गराएर अथवा त्योभन्दा बढी गर्न आतुर हुनुहुन्छ। तर उहाँहरूलाई सहयोगको खाँचो छ, एउटा कम्युनिटी लेभलबाट सरकारले गर्ने त्यो हुन नसक्दा चाहिँ नि समस्या परेको छ भने लाभग्राही सूचीमा नाम निस्केको छ, जसको लाल पूर्जा छैन, गुठीको जग्गामा बसेका हुनुहुन्छ, सुकुम्बासीको जग्गामा बसेको र जोखिममा रहेको व्यक्तिहरू जो सीमान्तकृत नै हुनुहुन्छ धेरैजसो, त्यो लाल पूर्जा नआउनाले उहाँहरूको त्यो लाभग्राही सूचीमा नाम आए तापनि रकम निकासा गर्न सक्नु भएको छैन, जसले गर्दा पुनर्निर्माणमा ढिलाइ भएको अवस्था छ।
प्राधिकरणले पुनर्निर्माणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणसँगै जीविकोपार्जनलाई पनि जोड दिन थालेको छ। जीविकोपार्जनलाई जोडेर भूकम्प प्रभावित जिल्लाहरूमा केही गतिविधिहरू पनि सुरु गरिएको छ। यो सुखद पक्ष हो, तर जोखिम वर्गलाई लक्षित गरी सरकारले ल्याएको कार्यविधिले पुनर्निर्माणमा पहुँच नहुने सबैलाई समेट्न सक्यो या सकेन? यसको कार्यान्वयन कत्तिको प्रभावकारी बन्ला? स्थानीय तहले यसको नेतृत्व कहिलेसम्म लेला र साझेदार संस्थाहरूले यसमा कसरी सहयोगी भूमिका निर्वाह गर्लान्? प्राधिकरणले यी चुनौतीहरूको आकलन गर्न सकेमा कार्यविधिको सफल कार्यान्वयन हुनेमा विश्वास गर्ने आधार तय हुने थियो।
हो, ती व्यक्ति, परिवार र समुदाय जो हरेक हिसाबले वञ्चितीकरणमा छन्, उनीहरूलाई पुनर्निर्माण महाअभियानमा सहभागी गराउनु राज्यको दायित्व हो। त्यति मात्र होइन, उनीहरूको सम्मानजनक जीवन जिउन पाउने अधिकारलाई सुनिश्चित गर्दै ती जोखिममा रहेका वर्ग र समुदायमा सहज जीविकोपार्जनको वातावरण निर्माण गर्नेतर्फ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लाग्न जरुरी छ। आज हामी यही मुद्दामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालसँग कुराकानी गर्दैछौँ।
बलियो घर कार्यक्रमले मलाई सायद अघिल्लो इन्टरभ्यूमा पनि सुरुमा सोध्नु भएको थियो कसरी सम्बोधन गर्ने भनेर, यसको उपाय निकाल्छौँ भनेर मैले भनेको थिएँ। हामीले पुसमै अब यस्तो किसिमका लाभग्राहीहरू कति छन्, कहाँ छन्, अब यो जोखिममा रहेका लाभग्राहीहरूको परिभाषा गर्न हामीलाई सुरुमा अत्यन्त गाह्रो भयो। कसैले हामीले जुन राष्ट्रिय स्तरमा एउटा लक्षित समूह भनेर राखेका छौँ, अब भनौँ न दलित, जनजाति, आदिवासी, पिछडा वर्ग, मधेसी, मुस्लिम अथवा पिछडिएको स्थानका व्यक्तिहरू, अल्पसङ्ख्यक, यो दुनियाँ छ नि न्यून आय भएका, यसको परिभाषा गर्न हामीलाई बडो गाह्रो भयो।
अल्पसंख्यक होला, न्यून आय भएका,
अनि हामी पछि छलफल गर्दै गर्दै टुङ्गोमा के पऱ्यौँ भने जोखिममा रहेका लाभग्राही भन्नाले आफूलाई आफ्नो घर परिवार अथवा आसपासमा कोही पनि एउटा सपोर्ट सिस्टम नभएको, असहाय, अशक्त, छोराछोरी छैनन्, बाबुआमा छैनन्, दाइभाइ छैनन्, कोही पनि आफ्नो छैन, तर ती मान्छेहरू के अरे भूकम्प पीडित हुन्। उनलाई हामीले 3 लाखको सट्टा 10 लाख दिए पनि उनले बनाउन सक्ने स्थिति उनको छैन, यो दौडधुप गर्ने स्थिति पनि छैन। अनि यस्ता व्यक्तिहरू कहाँ कहाँ छन् भनेर हामी खोजी गऱ्यौँ, स्थानीय विकास भनौँ तत्काल स्थानीय विकास मन्त्रालयबाट सङ्कलन गऱ्यौँ। अनि त्यसको भेरिफिकेसन हाम्रो यो MIS data सिस्टमबाट गऱ्यौँ। गर्दाखेरि हाम्रो यो 32 जिल्ला भनौँ, अब नवलपरासी दुईवटा भएको कारणले 32 जिल्ला भन्छौँ अहिले, 14 अति प्रभावित, 18वटा कम प्रभावित गर्दा 32 जिल्ला भए।
32 जिल्लाको कुल हो यो 18,505
18,505, त्यसको सङ्ख्या करिब 24,000 हो, 24,000 हो करिब। त्यस्ता खालका व्यक्ति जुन चार समूहका छन्, त्यसमध्येमा जसले दोस्रो किस्ता लगेर काम गरिरहेछन्, अनि त्यो हामीले घटायौँ, घटाउँदाखेरि 18,505 आयो।
हो।
अर्थात् त्यसै मध्येमा पनि अब गरिरहेकोलाई हामीले घटायौँ, किनभने अब कसैले मद्दत गरिदिरहेछ।
पुनर्निर्माण गरिरहेकोलाई घटाइदियौँ हामीले, ठिकै हो, ठिकै गर्न सकिरहेका रहेछन् नि त
अनि सकिसकेपछि हामीले हरेक जिल्लाको अब गाउँपालिका, नगरपालिका र त्यसको ओडामा बस्ने को मान्छे हो भनेर सबै कुरो हामीले तय गऱ्यौँ। गरिसकेपछि यस्तोलाई उनीहरूले बनाउन नसक्नेलाई राज्यले बनाइदिनु पर्यो। राज्य भनेको नेपाल सरकार, नेपाल सरकार भनेको यो प्रयोजनको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अब हामीले बनाइदिन्छौँ भनेर हामीले भनेका थियौँ।
प्राधिकरण।
अब हामी आफै गरेर बनाइदिने होइन। अब यसको लागि 18,505 हाम्रा जुन भूकम्प पीडित त्यस्ता जोखिममा भएका असहाय अशक्त दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू उहाँहरूलाई हामीले बनाउने वैकल्पिक व्यवस्था गर्छौँ। अर्थात् उहाँको लागि कसैले घर बनाइदिन्छ उहाँको तर्फबाट, उहाँको अधिकार प्रयोग गरेर। जस्तो उदाहरणको लागि उहाँले कतिले 50,000 पनि लानु भएको छैन, त्यही लिने हैसियत पनि बिचरा छैन।
कसैले बनाइदिन्छ भनेर यो अमूर्त रूपमा छोडिदिँदा झन् कसैले न कसैले, किनभने
होइन, कसैले बनाइदिन्छ भन्नाले हामीले परिभाषा गरिरहेछौँ। स्थानीय तहमा अब जस्तो हाम्रा गैर सरकारी संस्थाहरूले काम गरिरहेछन्। उदाहरणको लागि सिन्धुपाल्चोकमा अब हेल्पेटासले काम गरिरहेछ। हेल्पेटासले मैले काम गरेको जिल्लामा तपाईँले दिनुहोस् यस्ता खालका नामको मान्छेको नाम नामेसी म बनाइदिन्छु उहाँहरूको तर्फबाट।
उसले भनेर आउनु पर्यो कि अथवा प्राधिकरण,
उहाँहरूले लेखेर प्रस्ताव दिइसक्नु भएको छ प्रस्ताव। जस्तो मेलम्चीमा 19 घर रहेछ, त्यस्तो 19 घर यस्तो जोखिममा भएको। अब हामीले तपाईँ बनाउनुहोस् भनेर भन्दा बित्तिकै त्यो किस्ता पहिले 50,000 लग्नु भएको छ, त्यो उहाँहरूसँग लिएर काम सुरु गराइदिनुहुन्छ। फेरि उहाँको इच्छापत्र लगाएर अर्को 1.5 लाख रुपियाँ निकालिदिनुहुन्छ, फेरि घर बनाइदिनुहुन्छ, अनि तेस्रो 1 लाख पनि उहाँकै तर्फबाट लगिदिएर
सङ्घ संस्थाहरू आफै स्वस्फूर्त रूपमा आउन पनि सके अथवा प्राधिकरणले, जिल्ला स्थित प्राधिकरणले आह्वान गर्न पनि सके।
आह्वान गर्न पनि सक्यौँ, आह्वान पनि गर्न सक्यौँ। हामीले आह्वान गरिरहेछौँ अहिले। अनि एवं रीतिले कारिटास भन्ने एउटा संस्था छ, त्यसले 1000 घर बनाइदिने भनेर बनाइदिन्छु भनेको छ। त्यस्तै यहाँ अरू संस्थाहरू पनि छन्। कार्ल्स डुइसबर्ग सोसाइटी भन्ने अर्थात् जर्मनीमा पढेर फर्केर आएका वरिष्ठ इन्जिनियरहरूको एउटा संस्था छ, उहाँहरूले हामी बनाइदिन्छौँ भन्नुभएको छ। इसिमोडले नुवाकोटको केही ठाउँहरूमा काम गरिरहेछ, इसिमोडले पनि हाम्रो क्षेत्रतिर दिनुहोस् म बनाइदिन्छु भनेको छ। यस्ता किसिमका विभिन्न सङ्घ संस्थाहरू हामीसँग सम्पर्कमा पनि आउनुभयो, तर 18,000को सङ्ख्यामा छैन। उहाँहरू आएको अनुसार अहिलेसम्म 2-3 हजारको सङ्ख्यामा बनाइदिने खालको आउनुभएको छ। हामीले अरूलाई आह्वान गरेका छौँ, ल तपाईँहरूले बनाइदिनुहोस्। यस्ता खालको व्यक्तिहरूलाई धेरै हाइफाई धेरै बहुतले यस्ता किसिमको घर पनि चाहिएन,
एउटा त्यो पनि भयो। अर्को स्थानीय तहले नै जिम्मा लियो भने त, किनभने गाउँ गाउँमा प्राविधिक छन्, गाउँ गाउँमा दक्ष डकर्मी पनि छन्, पैसा सरकारले 3 लाख त दिएकै छ, बन्न त सक्यो नि त स्थानीय तहले नेतृत्व लियो भने।
झन् राम्रो हो, झन् राम्रो, झन् राम्रो। अब उहाँ स्थानीय तहमा जसले यस्तै परोपकारी संस्था भनौँ, च्यारिटेबल अर्गनाइजेसन र गैर सरकारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था उहाँहरूले बनाउन खोज्दाखेरि उहाँहरू पनि स्थानीय तह मार्फतै उहाँहरूले गर्ने हो। स्थानीय तहको नोटिस बेगर उहाँहरूले बनाउन मिल्दैन, किनभने स्थानीय तहलाई थाहा हुनु पऱ्यो नि ती जोखिममा भएका व्यक्ति उहाँहरू साँच्चै उहाँले बनाउनु बनाउनु होइन पनि थाहा पाउनु पऱ्यो,
अब त सबै काम स्थानीय तहकै अन्तर्गत जाने भयो भनौँ न।
उसमा हुन्छ। अब त आखिर सम्झौता गर्दाखेरि किस्ता लिँदाखेरि स्थानीय तह मार्फतै जानुपर्ने हुन्छ।
अर्को एउटा महत्त्वपूर्ण विषय यसैमा धेरै जति पनि सङ्घ संस्थाले तालिम दिएका छन्, 50 दिने तालिम अथवा 7 दिने 9 दिने तालिम दिनुभएको छ, त्यहाँ महिला डकर्मीहरू पनि उत्पादन हुनुभएको छ, दक्ष डकर्मीहरू जो अहिले आफ्नै पेसामा त्यहाँ अहिले लाग्न सक्नुभएको, समाजले कतिले विश्वास गरेका छैन, कति उहाँहरू फर्केर त्यही पेसामा तालिम लिएर पनि जान सक्नु भएको छैन।
छन्, हो हो हो
यस्तो खालको जोखिममा रहेका लाभग्राहीहरूको घर बनाउँदा ती महिला समूहहरूलाई, ती दक्ष डकर्मी महिलाहरूलाई चाहिँ सहभागी गराउन सके उनीहरूको सिप पनि वृद्धि हुँदै जाने, केही आय पनि हुने र समाजमा उहाँहरूले यही पेसामा रहिरहन सक्ने एउटा वातावरण बन्न सक्थ्यो नि त।
हो हो। धेरैजसो महिला दिदीबहिनीहरूको के थियो भने आफ्नो गाउँठाउँबाट टाढा टाढा जानलाई उहाँलाई समस्या थियो। अब तत्त ठाउँमा यस्तो घर बन्ने भएपछि उहाँहरूले नै डकर्मीको सिकर्मीको काम गरेर स्थानीय तहमा गर्नु उहाँको आम्दानी पनि बढ्छ, आम्दानी बढ्छ, स्थानीय जनताले लाभ पनि पाउँछन्।
बढ्छ।
त्यही भावनाले अहिले हामीले यो जुन 32 जिल्लाका 282 स्थानीय तह हुन्, सबै स्थानीय तहमा हामीले तालिम सञ्चालन गर्नुपर्ने कारण पनि त्यही हो। त्यहीँकै मान्छेले तालिम लिएदेखि त्यहीँ रोजगारी पनि सिर्जना हुन्छ, समस्या पनि त्यहीँ समाधान हुन्छ भनेर हामीले उहाँहरूलाई यसरी गराएका हौँ। अब उहाँहरूले त्यो काम गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। अब दुई कोठे
मेरो अझै प्रश्न, 18,505लाई ती तालिम लिएका महिलाहरू मार्फत यी घरहरू बनाउन लगाउन सकियो भने कति राम्रो हुन्थ्यो भन्ने मात्र।
होइन, हामीले अब जुन गैर सरकारी संस्था अथवा परोपकारी संस्था, जुन पनि नागरिक समाजका संस्थाहरू अथवा स्थानीय तह मार्फत यी घरहरू बनाउन गइरहेछौँ, ती घरहरू बनाउँदाखेरि स्थानीय तहमा भइरहेको सिप र त्यहीँको व्यक्तिलाई प्रयोग गर्नु र त्यसमा पनि उपलब्ध भएसम्म महिलालाई प्रयोग गर्नु भन्ने कुरा हामीले एउटा चिठी लेखिदिएपछि भइहाल्छ र उहाँहरूले त्यसमा जब पनि पाइहाल्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यो राम्रो हुन्छ भनेर हामीले सुरुवात गराइदिएका छौँ।
यो जोखिममा रहेका लाभग्राही पहिचानका आधार भनेर चारवटा विषय हामीले छुट्यायौँ नि, चारवटा वर्ग भनौँ न,
हजुर, हो, भौतिक अब शारीरिक जोखिम
शारीरिक जोखिम। यतिले मात्रै यो अघि हामीले कुरा चर्चा गरे जस्तो दलित समुदाय, सीमान्तकृत वर्ग, अल्पसङ्ख्यक, निम्न आय भएका परिवार अथवा राज्यको पहुँचभन्दा टाढा रहेको वर्ग समुदायहरू पर्छ, समेट्छ यसले?
यसले समेट्दैन। यो हाम्रो पहिलो चरणमा शारीरिक रूपमा जोखिम भएको अथवा नसक्ने, शारीरिक रूपमा भौतिक रूपमा अशक्त असहाय भनेर हामीले पहिलो चरणमा यति दियौँ,
हामी त व्यक्ति र परिवारमा गयौँ, समुदायमा त पुगेका छैनौँ। अझै
समुदायमा पुगेका छैनौँ। अब त्यस्ता खालका व्यक्ति र त्यस्ता परिवार यो 18,000को हामीले कम्प्लिट गरिसकेपछि त्यस्ता दलित अथवा सीमान्तकृत त्यस्ता किसिमका भौतिक रूपमा त अरू त सक्षम छन् भन्ने हाम्रो मान्यता हो र त्यति गर्दा गर्दै पनि फेरि घर बनाउनको नसक्ने जुन यो समुदायको कुरा अहिले उठाइरहनु भएको छ त्यो खालको भयो भने हामी अर्को चरणमा यी घरहरू बनाउने हाम्रो प्रक्रियामा लगिहाल्छौँ। अनि त्यसपछि फेरि त्यसको आइडेन्टिफाई गर्छौँ, किन मान्छेले घर बनाउन सकिरहेको छैनन् भनेर हामी अहिले त्यही निर्णय गरी खोजिरहेछौँ।
आइडेन्टिफाई गर्छौँ भन्दा पनि आइडेन्टिफाई गर्दै गर है, स्थानीय त हामीलाई सहयोग गर्दै गर भन्न पनि सक्छ।
होइन, अहिले फेरि त्यहाँ कन्फ्युज हुन्छ मान्छेलाई, ग्रे एरिया धेरै हुन्छ। यसमा हामीले अहिले प्रवेश गरेका छैनौँ, अलि पछि प्रवेश गर्छौँ। एक बाई एक एउटा भन्छ नि, if you have to finish everything you have to finish one thing at a time भन्छ। अहिले हामीले यसलाई चाहिँ सुरुवात गरेका छौँ। अर्को प्रबलीकरणको पनि हामीले अब सुरु गर्दैछौँ। यसो गर्दाखेरि एक एक गरेर जहाँ जहाँ समस्या छ यो 2.5-3 वर्षमा हामीले सबै काम सक्छौँ भनेर हामी लागिरहेछौँ योजनाबद्ध रूपमा।
यी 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 जोखिममा रहेका लाभग्राहीहरूको लागि त त्यो समयावधि त उनीहरूको लागि बाध्यकारी भएन, उनीहरूको लागि बाध्यकारी भएन।
यो यिनको लागि छैन, यिनको लागि छैन, त्यो मिलाउँछौँ हामीले।
अब यहाँले अहिले पछिल्लो समयमा विभिन्न कार्यक्रमहरूमा यहाँको प्रस्तुतिकरण, यहाँको सम्बोधनहरू सुन्दाखेरि यो जेसीको विषयमा पनि निकै चर्चा चलिरहेको छ, जेन्डर इक्वालिटी एन्ड सोसियल इन्क्लुजनको विषय। यो विषय अब बोल्नको लागि मात्र बोलिया हो अथवा यो कस्तो खालको समुदायहरूलाई यसले चाहिँ समेट्न खोजेको हो अथवा यो कार्यान्वयनको तहमा लैजानको लागि चाहिँ योजना नै हामीले बनाइसकेका छौँ?
अनि यो हाम्रो 13औं योजना अथवा हाम्रा विकास योजना, सामाजिक आर्थिक विकासका जुन पञ्चवर्षीय अथवा त्रिवर्षीय योजनाहरूमा छन्, यो एउटा अन्तर सम्बन्धित विषय अर्थात् क्रस कटिङ विषय हो। यो कुनै पनि डेभलपमेन्ट इन्टरभेन्सन अथवा हाम्रो जुनै पनि आर्थिक सामाजिक रूपान्तरण अथवा विकासको जुन कामहरू गर्छौँ त्यसमा चाहिँ त्यसमध्येको यो महत्त्वपूर्ण हो। त्यसैमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्ने पुनर्निर्माणको काममा पनि यो लैङ्गिक समता र यो खास गरेर सामाजिक समावेशीकरणलाई एउटा महत्त्वपूर्ण नीतिको रूपमा हामीले लिएर आएर एउटा महाशाखा राखेर कार्यक्रमहरू गरिरहेछौँ। अर्थात्
पहिला त यो भनेकै के हो भनेर अझै एकदम सरल सरल रूपमा बुझाइदिनु भयो भने
यो भनेकै के हो भने जस्तो
होइन, गर्नुपर्छ, अन्तर्राष्ट्रिय सन्धिहरूमा यस्ता चिज छन्, हामीले पनि गर्छौँ भनेर भन्नु र यो साँच्चै हामीले चाहिँ यो यसका लागि यो आवश्यक छ र हामी गर्दैछौँ भन्ने फरक कुरा हो नि त।
हो जस्तो उदाहरणको लागि यसमा लैङ्गिक समता भन्दाखेरि पुरुषलाई हामीले जस्तो डकर्मी सिकर्मी तालिम पुरुषलाई दिन्छौँ भने महिलालाई पनि छोडाउनु पाएन, महिलालाई दिनुपर्छ, अझ बराबर दिनुपर्छ, अझ सकेसम्म महिलालाई प्राथमिकता दिन्छौँ हामी, किनभने त्यो लैङ्गिक समानता र उहाँहरूको आय आर्जनमा यसले ठुलो मद्दत गर्छ।
बराबर दिनु पर्यो
त्यसमा एउटा चाहिँ महिला लैङ्गिक समताको लागि हामीले यसरी सम्बोधन गरिरहेछौँ।
हो।
सामाजिक समावेशीकरणमा टाठाबाठाले मात्रै तालिम लिने अथवा जीविकोपार्जनको सिप सिक्ने गरे भने हाम्रो उद्देश्य पुरा हुँदैन। हो, यही समावेशीकरण होस् भनेर कसैलाई पनि कसैले वञ्चित गर्ला है, सकेसम्म यो पछाडि परेको समूह अथवा पछाडि परेको समुदाय जो छ अझ उसलाई अगाडि ल्याउनु पर्यो। आफै पनि आउन नसक्ने उसका सङ्कोचहरू छन्, अझै पनि कतिपय मान्छेहरूलाई अझ छुवाछुतका कुराहरू यहाँ छन्, गैर कानुनी भए पनि गाउँठाउँमा। त्यसमा यो समावेशीकरण हाम्रो महत्त्वपूर्ण एउटा नीतिको रूपमा अगाडि ल्याएका हौँ र यसलाई हामीले अवेरनेस अथवा जागरण गराउने र त्यो कुरा सबैले बुझुन् भनेर हाम्रा लाभग्राहीहरूलाई पनि बुझाउनको लागि ठाउँ ठाउँमा हामीले कार्यशाला पनि गरिरहेछौँ। हामी यो 32 जिल्लाभित्रका विभिन्न ठाउँमा उहाँहरूलाई सचेतना पनि
यसैसँग उनीहरूको जीविकोपार्जनसँग पनि जोडिने विषय होला नि त।
हो नि त जीविकोपार्जन
किनभने सक्षम छन् जो भूकम्प पीडित, जो सक्षम छन्, घर बनाउँछन्, जसको जीविकोपार्जन सहज रूपमा चलिरहेको छ, उनीहरूलाई पनि राज्यले समान दृष्टिले हेर्ने। जो त्यस्ता अघि हामीले चर्चा गऱ्यौँ नि, सीमान्तकृत छन्, अल्पसङ्ख्यक छन्, गरिब छन्, निम्न आय स्तर भएका छन्, अब उनीहरू पनि पुनर्निर्माणमा सहभागी हुने तर उनीहरूको जीवन स्तर जीविकोपार्जन हुन नसक्ने अवस्था छ भने त्यतातर्फ पनि त हामीले ध्यान दिनु पर्यो।
हो त्यो लक्षित त्यतैपल्ट लक्षित हो। सामाजिक समावेशीकरण हाम्रो महत्त्वपूर्ण नीति हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पनि। त्यसो भए हुनाले यसमा लैङ्गिक समताका कुराहरू, सामाजिक समानताका कुराहरू, समावेशीकरणका कुराहरू, यो वञ्चित हुन नदिएर सबैलाई समान अवसरका कुराहरू सबै जोडिएको छ। त्यही भएको हुनाले हाम्रो यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा एउटा महाशाखा नै छ।
पछिल्लो क्रममा मैले दुई चारवटा यस्तै खालको अन्तर्वार्ता गर्दै गर्दा विभिन्न सामाजिक तथा यो मानवीय जवाफदेहितातर्फ काम गर्ने समूहहरू र व्यक्तिहरूले चाहिँ यो सोसियल जस्टिसको कुरालाई पनि यो डेमोक्रेटिक प्रोसेस हामीले चाहिँ पुनर्निर्माणमा फलो गऱ्यौँ कि गरेनौँ, जस्तै बारपाकमा पुनर्निर्माण गर्दै जाँदा बारपाकका जनतालाई कति सहभागी गरायौँ त नि बहस र छलफलमा भन्ने विषयहरू, ह्युमन राइट्सको कुरा, लाइभलीहुड, डिग्निफाइड लाइफ लगायतका विषयहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा उठाउनु भएको थियो कि भनेपछि यो होल रिकन्स्ट्रक्सनको प्रोसेसमा चाहिँ हामी कहीँ कहीँ यी विषयहरूमा उदासीन रह्यौँ कि भन्ने उहाँहरूको ठुलो प्रश्न थियो।
अनि त्यस्तो उदासीनता छैन। सामाजिक न्याय भने पनि एकदमै जरुरी कुरा हो र न्याय र कानुन, हामीले कानुनी कुरा मात्रै गर्दैनौँ, न्यायिक कुरा पनि गर्छौँ। न्यायिक र कानुनी भन्ने कुराहरू फरक छ। अनि सामाजिक न्याय, समाजमा बस्ने मान्छेहरूले सबैले कसैले पनि आफूलाई म सानो होचो हाइरार्कीको रूपमा हेर्न नपरोस्, म पनि समान हुँ, म यो नागरिक एक ए ग्रेडकै नागरिक हुँ, अरू बराबरको हुँ भन्ने खालको सबैले फिल गरून् भनेर पब्लिक ठाउँमा कहीँ छुवाछुत हुन नदिने, कसैलाई केही काम गर्दाखेरि उच्च निचा गराएर पक्षपात गरेर गर्न नदिने, समान रूपमा हेर्ने, योग्यता कदर गर्ने। अरू कतिपय पछाडि परेकालाई हामीले आरक्षण दिएर अथवा समावेशी सिद्धान्त अफ मेरिटको साथमा इन्क्लुजनलाई पनि लिएर एडप्ट गरेर राज्यले नै पोलिसी एडप्ट गरेको छ। अझै पनि त्यसका छिटपुट कामहरू अझ गाउँठाउँमा भइरहेछन्, त्यसमा हामी चनाखो छौँ। कथम कदाचित कोही किसिमले ओभरलुक भएको अथवा हाम्रो दृष्टि पुग्न नसकेको अवस्थामा जोसुकै खास गरेर सञ्चारकर्मी साथीभाइहरू र सम्बन्धित पीडित पक्ष अथवा अरू सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजले उठाइदियो भने हामी त्यसलाई सम्मान गर्छौँ।
ढिलै भए पनि हामी यहाँको एउटा प्रतिबद्धता रह्यो, हामी जाँदैछौँ 2-2.5 वर्षको बिचमा यी सबै अहिलेबाट सुरु गरे पनि यो जेसीको विषयलाई हामी चाहिँ समावेश गरेर जान्छौँ भन्नुभयो। तर यी सबै चिजलाई मैले लैजान्छु पुनर्निर्माणमा अथवा यो प्राधिकरणको नेतृत्व गरेर बस्दै गर्दा लान्छु भने पनि त्यति सजिलो चाहिँ छैन भन्दै हुनुहुन्छ।
त्यति सजिलो छैन, तर चाहिँ म गराउँछु भनेर कमिटमेन्ट छ। यी कानुन पनि हामी मिलाउँछौँ। तर अलिकति दाजुभाइ दिदीबहिनीहरूले के बुझिरहनु भएको छ भूकम्प पीडित दाजुभाइ दिदीबहिनी भने हामीले हाम्रो 2.5 वर्षको पिरियडमा लगभग आधा काम सक्छौँ पनि मैले भनिरहेको छु। आउने असारसम्ममा जुन पुनर्निर्माण प्राधिकरणले गर्नुपर्ने काम हो, हामी आधा काम जति करिब करिब सक्छौँ है भन्न पनि मैले भनिरहेको छु। निजी घरहरू त अब म आउँदाका भर्खर 1,50,000को हाराहारीमा 5 महिना अगाडि बन्दै थिए, अहिले करिब करिब हामी करिब 5 लाखको रेन्जमा छौँ बनेका र बन्दै गरेको।
हो, 3,68,000 भन्ने छ बन्दै गरेका घरको तथ्याङ्क
अहिले 5 महिना बन्दै गरेको 3,78,000 पुगिसक्यो होइन। अहिले त्यो हेर्नु होला, हाम्रो अपडेट दिनदिनै चेन्ज भइरहेको हुन्छ। 1,12-13 हजार घर बनिसके।
बनिसक्यो 1,12,988
अब हामी यो चैत महिनाभरिमा हाम्रो सङ्ख्या 5 लाख पुग्छ, एउटा बनेको घर र बन्दै गरेका घरहरू। त्यसलाई कम्प्लिट गर्दा बित्तिकै मैले त 4.5 लाखको टार्गेट राखेका हौँ असार मसान्तसम्म निजी घरको हकमा। मुख्य कुरो के हो भने जो जिन्युन भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू जसले जे राज्यले अफर गरिरहेछ उहाँले त्यो पाउनुपर्छ, हामी दिलाउँछौँ। र बढी बाठो भएर नपाउनु पर्ने मान्छेले पनि यहाँ कतिपय ठाउँमा लिएका कुराहरू छन्, तिनलाई हामीले असुल पर गराउँछौँ। जस्तो केही दाजुभाइ दिदीबहिनीहरूले जस्तो मकवानपुरको उदाहरण दिने हो भने ए म त नपाउने मध्येमै रहेछु, मेगा फर्काउनु भएको पनि छ, अरूले पनि फर्काउनुहोस् भनेर आह्वान गरिरहेछौँ हामीले।
भनेर फर्काउनु पनि भएको रहेछ।
त्यसमा अहिले हामीले फर्काउनुपट्टि हाम्रो ध्यान केन्द्रित छैन, अहिले आफै फर्काउनुहोस् उहाँको इज्जत, त्यो समय आउँछ, आउने आर्थिक वर्षदेखि हामी त्यसमा लाग्छौँ।
कुनै समय त्यो आउँछ,
अलिकति धेरै घर हामी बनाइसक्छौँ, अब बनिसकेपछि गर्छौँ। अब जसले एक कोठे घर अथवा दुई कोठे घर मात्रै बनाउनु हो हतारिएर भने त्यति हतार नगरेको भए पनि हुने हो। उहाँहरूलाई चाहिने मान्छे बस्ने घर चाहियो नि,
हतार त यहाँहरूले नै गराइदिनु भएको छ नि। ऊ अब चैत मसान्तभित्रमा दोस्रो किस्ता लिइसक्नु पर्यो भन्नुहुन्छ।
होइन होइन। अब दुई भूकम्प गएको 3 वर्ष हुन लाग्यो, उहाँहरूले पैसा लगेको 2 वर्ष हुन लाग्यो। अब अहिलेसम्म पनि त उहाँले दोस्रो किस्ता नलाने हो भने त उहाँलाई घर कि त नचाहिए हो भन्नु पऱ्यो होइन।
खैर ठिक छ। अब यो जुन लाइभलीहुडको जेसीको विषयमा हामीले उठाइरहेका छौँ, जोखिमयुक्त बस्ती ती वर्ग समुदायहरूको पुनर्निर्माण गरिदिने भन्यो, विभिन्न सङ्घ संस्थालाई आह्वान त गऱ्यौँ, सङ्घ संस्थाले सबै गर्देला नगर्देला आफ्नो ठाउँमा छ। यो अर्को दाता सम्मेलनमा जति पनि दात्री निकायहरूले गरेको त्यो प्रतिबद्धता थियो नि, त्यसमा त अनुदानको पैसा त शून्यमा आएको रहेछ कि।
हजुर,
उहाँहरूलाई फेरि एकपटक चाहिँ कन्भिन्स गरेर दिनुहोस्, तपाईँले कमिट गरेको पैसा दिनुहोस् भनेर त्यो पैसालाई यता लाइभलीहुडतिर अथवा ती सीमान्तकृत जोखिमयुक्त बस्तीहरूलाई चाहिँ पुनर्निर्माण गर्नको लागि आर्थिक रूपमा केही सहयोग गरेर जान सकिन्छ कि?
सकिन्छ। जस्तो हामीलाई तोकिएको समयमा हामीले काम भ्याउँछौँ भन्ने पनि छ। अब जस्तो दाता सम्मेलन कुरा अब हामीले त्यति बोलिरहनु पर्छ जस्तो लाग्दैन। हाम्रो धेरै शिक्षित र दीक्षित निकै व्यावसायिक ज्ञान भएको हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएको छ। अब अर्थ मन्त्रालयले दाता सम्मेलन गराउनु पऱ्यो भने अर्थ मन्त्रालयले नै इनिसिएट गर्छ, हामी साथ दिन्छौँ। अनि अर्थ मन्त्रालयले नै हामीलाई स्रोत जुटाइदिन्छ। माननीय अर्थमन्त्रीज्यूले हामीलाई पुरा आश्वस्त पनि पारिसक्नु भएको छ, तपाईँहरू अगाडि काम सम्पन्न गर्नुहोस्, पैसा खाँचो हुन्न भन्नुभएको छ। हामी त्यही लाइनमा हामी गइरहेछौँ। अब दाती सम्मेलन गर्नुपर्ने हो के हो कसो हो त्यो अब माननीय अर्थमन्त्रीज्यू धेरै भए हुनाले
अब जाँदा जाँदै अर्थमन्त्रीज्यूले त्यति भनिसकेपछि अघिल्लो सरकारले दिने भनेको 1 लाख रुपियाँको विषयमा चाहिँ केही बोल्नु भएको छ कि बोल्नु भएको?
होइन। अघिल्लो सरकारले 1 लाख दिने भनेर घोषणा चाहिँ गरेको सञ्चार माध्यमबाट आएको हो, तर निर्णय चाहिँ भएको होइन। अहिले पैसा छैन, तपाईँहरूले 1 लाखको आशमा अहिले यही वर्ष आउने भनेर नआत्तिनुहोस्, अर्को बजेटमा आएछ भने तपाईँहरूले पाउनुहुन्छ, सरकारले जति दिए पनि हामी दिइहाल्छौँ। तर अहिले 3 लाखलाई नै हामीले ग्यारेन्टी गरेका छौँ, त्यसको समस्या छैन। तपाईँहरूले घर चाहिँ बनाउनुहोस् फटाफट, तपाईँहरू सुरक्षित आवासमा सर्नुहोस्। असहाय दाजुभाइ दिदीबहिनीको आँसु पुछ्छु भनेको छु मैले, हामीले यसरी बनाउँछौँ पनि भनेको छ नि।
त्यसमा पनि हामी गइरहेछौँ, यसमा चाहिँ चिन्ता गर्नु पर्दैन। खास गरेर जेसीमा हामीले जोड दिन किन पर्यो भने झन्डै 50% महिलाहरू बित्नुभएको हाम्रो चाहिँ पीडित भूकम्पबाट, 41% दलित र जनजातिहरू आदिवासीहरूलाई मर्का परेको हो। त्यसो भए त्यति ठुलो समुदाय त्यहाँ भए हुनाले हामीले लैङ्गिक समता र सामाजिक समावेशीकरणलाई यति महत्त्व दिएर अगाडि लानुपर्ने कारण पनि यो हो र हामीले अझै पनि यसलाई अझ सक्रिय रूपमा अगाडि लान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम बलियो घर।